यहाँनिर मिरिकमा हाम्रो गुरुङहरूको एउटा कम्युनिटी डेभलपमेन्ट सेन्टरको लागि म विशेष गरी यहाँ भ्रमण गर्नु आएको र मलाई धेरै दिनदेखि यहाँ हाम्रा मिरिकका गुरुङहरूले भनिरहेको थियो कि हाम्रो यहाँनिर एउटा जग्गा छ म्युनिसिपालिटीको छेउमा र त्यो जग्गामा चाहिँ गुरुङ विकास बोर्डको तर्फबाट तपाईँहरूले एउटा कम्युनिटी डेभलपमेन्ट सेन्टर, गुम्बा, रोदी लगायत सबै कुरो भएको एउटा केही गरिदिनुहोस् भनेर उहाँहरूको इच्छा छ र त्यो इच्छाको निम्ति म आज त्यो एरिया भ्रमण गर्नुको निम्ति चाहिँ आएको।
यो कति लागतमा बनिँदैछ? जमिन चयन गर्न सक्नु भएको छ?
र जमिन त आजभन्दा धेरै अगाडिदेखि नै यहाँका लोकल जति पनि हाम्रो गुरुङहरू छ उहाँहरूले जमिन लिएर राखेको छ। जमिन यहाँ हामीसँग छ, तर यो जमिन म्युनिसिपालिटी क्षेत्रको भित्र भएकोले गर्दाखेरि यही विषय लिएर आज हाम्रो म्युनिसिपालिटीको चेयरम्यान दाजु एलबी राईसँग पनि भेटघाट भयो र हामीले यो जमिन विषयमा कुराकानी पनि भयो उहाँसँग।
अच्छा, यो सेन्टर छ नि जुन चाहिँ, यो चाहिँ कस्तो प्रकारको हुन्छ?
र
यो सेन्टर जुन चाहिँ बनिनेवाला छ, यो कस्तो प्रकारको हुन्छ?
भवनमा के गरिन्छ? जुन कम्युनिटी डेभलपमेन्ट सेन्टर बनिन्छ त्यो भवन।
सेन्टर भनेपछि तपाईँको सर्वप्रथम त गुरुङको एउटा रोदी कल्चर छ, त्यो कल्चर हामीले फर्काएर ल्याउने हो र हाम्रो जुन चाहिँ गुरुङको जुन चाहिँ बौद्धिक परम्परा छ त्यो बौद्धिक परम्परालाई पनि जगाएर गर्नको निम्ति हामी त्यहाँनिर गुम्बा मस्जिद गुम्बा पनि हामी त्यहाँनिर गर्ने हाम्रो विचार छ। र सँगसँगै त्यहाँनिर अब हाम्रो वरिपरिका नानीहरूको निम्ति कतिपय तालिमहरू हामीले त्यहाँनिर दिन सक्छौँ। हाम्रो ट्रेडिसनल ट्रेनिङ्सहरू छ जुन चाहिँ त्यो कामहरू पनि हामीले त्यहाँ गर्न सक्छौँ। र अब यसको जुन चाहिँ काम गर्ने क्षेत्र त आउँदो दिनमा बढ्दै जान्छ, तर सर्वप्रथम चाहिँ हामीलाई यहाँबाट जुन चाहिँ जमिनको एउटा एनओसी पाउनुपर्ने हुन्छ यहाँ म्युनिसिपालिटीबाट हुन्छ र मनाउने कुरा हुँदाखेरि त्यसको यहाँ कमिटी पनि बनिएको छ। र आउँदो रोदी कल्चर जुन चाहिँ गुरुङको एकदमै पुरानो परम्परा हो, जो चाहिँ यहाँ पश्चिम बङ्गालमा थिएन अहिलेसम्म, भनौँ भने भारतमा नै एउटा रोदी थिएन।